धेरैलाई यो मनमा हुँदो रहेछ कि नर्सेसहरू, डक्टर्सहरू त कहिले बिमार हुँदैन, उनीहरूकोमा बिमारी हुँदैन भनेर। तर यो एकदमै असत्य हो है, यो सत्य होइन। नर्सेस अनि डक्टर्स पनि धेरै प्रकारको बिमारी हुँदछ उनीहरूलाई पनि, अनि आफ्नो आफ्नो बिमारदेखि जुझिरहेको हुँदछ। तर यसमा प्लस पोइन्ट चाहिँ के हुँदछ भने उनीहरूलाई आफ्नो बिमारको बारेमा ज्ञान हुँदछ अनि धेरैले त्यो बिमारलाई सुरुमै है प्रमोटिभ अथवा पहिलो स्टेज अथवा दोस्रो स्टेजमै चाल पाएर त्यसलाई मेन्टेन गर्ने क्षमता राख्दछ है। सो त्यस्तै बिमार मेरो पनि छ। म आज तपाईँहरूलाई त्यसको बारेमा सेयर गर्नेछु। अनि मलाई थाहा छ यो बिमारदेखि धेरै व्यक्तिहरू जुझिरहेको छ। अनि यो बिमारबाट बाँच्नका लागि यो बिमारलाई तपाईँले सुरुमै कसरी यसको रोकथाम गर्न सक्नुहुन्छ त्यसको बारेमा म आज तपाईँहरूलाई यो भिडियोमा भन्नेछु। त्यसको लागि तपाईँहरूले एन्टायर भिडियोलाई हेर्नुहोस् अनि I'm 100% sure तपाईँले यो भिडियोबाट धेरै लाभ उठाउनुहुनेछ। सो तपाईँहरूले मेरो अगाडि खाली बोटल्सहरू देख्नुहुँदैछ है। यो बोटल्सलाई मैले सानोदेखि ठुलो ठुलो ठुलोमा मिलाएर राखेको छु है। यो बोटल किन राख्यो त्यो पनि तपाईँले देख्नुहुन्छ। यसरी नै हाम्रो बिमार पहिला सानो हुँदछ है, सानो हुँदछ। त्यो बिमार सानोमै यदि हामीले त्यसको जाँच गरेर रोकथाम गर्न सक्यो भने त्यो बिमार ठुलो हुनदेखि बाँच्दछ। जस्तै पाइल्सको रोगमा यो बिमार एकदमै सानो हो है। सो यसलाई हामीले सानोमै रोकथाम गरेन भने यो प्राइमेरीदेखि सेकेन्डरी स्टेज, टर्सरी स्टेजमा पुगेपछि यो कहिले कहिले क्यान्सर पनि हुनसक्छ है। सो ठुलो भएपछि यसलाई क्यान्सर हुनसक्छ। अब एकदमै सिम्पल भाषामा, साधारण भाषामा क्यान्सर भनेको के हो त? क्यान्सर भनेको हाम्रो शरीरमा मासु पलाउनु है। सो जब पाइल्सको रोगी हुन्छौँ हामी, त्यति बेला पनि हाम्रो टोइलेट जाने जग्गामा, एनसमा है, यो जग्गामा चाहिँ, सो जस्तै यहाँबाट टोइलेट निस्किन्छ अरे, यो चाहिँ तपाईँको एनस अरे होइन, त्यहाँ चाहिँ के हुँदछ, यो फाड्दछ है। त्यो पछि जब हिलिङ हुँदछ त्यति बेला त्यहाँ मासुले छोप्ने गर्दछ, मासु पलाउने गर्दछ है। सो यो चाहिँ तपाईँहरूले यसलाई नेग्लेक्ट गर्यो भने, इग्नोर भयो भने यो ठुलो ठुलो हुँदै जान्छ अनि धेरैपल्ट क्यान्सर पनि हुन सक्छ है। सो यसलाई हामीले सानो हुँदा नै रोकथाम गर्नु एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँहरूले मेरो पहिलाको भिडियोमा देख्नुभएको छ कि मैले अस्ति नै तपाईँहरूलाई हर्दी देखाएको थिएँ है। सो त्यो हर्दी र पाइल्स कति बेसी कनेक्टेड छ आज म तपाईँहरूलाई बताउने छु। त्यसको अघि मेरो एउटा स्टोरी सुन्नुहोस् तपाईँहरूले। मैले मेरो नर्सिङको कोर्स सकेको, बेसिक नर्सिङ, बीएससी नर्सिङ सकेको 2019मा। त्यसपछि म एक साल घरमा, एक साल भनौँ, हाम्रो रेजिस्ट्रेसन सकेर सबै कुर्नको लागि हामी एक साल जस्तो लाग्दछ। त्यो एक साल 2019-20मा म घरमा थिएँ। त्यति बेला मैले फर्स्ट टाइम डिटेक्ट गरेँ कि मेरो टोइलेटमा चाहिँ खुन गयो होइन। त्यसपछि मैले इमिडिएटली डक्टर्स देखाएँ होइन, डक्टर देखाएर मैले त्यसको जाँच गरेँ होइन। तर त्यो जाँचको त्यस्तो बेसी त्यसको रिजल्ट राम्रो आएन। त्यसपछि मैले मेरो आपासँग कुरा गरेँ। मेरो आपाले भन्नुभयो कि उसलाई पनि पहिला थियो, आपालाई पनि पहिला थियो, तर आपाले एकदमै बेसी सिट्ज बाथ गर्नुभयो। सिट्ज बाथ भनेको चाहिँ के हो भने तातो पानीमा, उम्लेको पानीमा नुन लगाएर त्यहाँ बस्नु है। नुनले चाहिँ एन्टिसेप्टिकको काम गर्दछ। सो त्यो गरेपछि जाति हुँदछ भनेर आपाले भनेपछि मैले के गरेँ, कन्टिन्युस 2देखि 3 महिना कन्टिन्युस सिट्ज बाथ गर्न थालेँ होइन। सो सिट्ज बाथ गरेपछि मेरो पाइल्स चाहिँ एकदमै इम्प्रुभ भयो होइन। सो भनेपछि मैले यो प्राइमेरी स्टेजदेखि यसलाई सेकेन्डरीमा जानु दिएन, मेरो पाइल्सलाई ठुलो हुन दिएन है। तर त्योभन्दा पनि जब मैले अझै आफ्नो बडीमा आफ्नो रोगसँग मैले अझै पनि यसलाई अझै इम्प्रुभ गराउनु खोजेँ है, इम्प्रुभ गराउनु खोजेँ, मैले डाइट चार्ट आफ्नो बनाएँ। त्यसपछि मैले सिट्ज बाथ सँगसँगै के एड गरेँ भन्दाखेरि चाहिँ मैले हर्दी है, यो सुनको कलरमा छ तर यसको काम पनि सुनभन्दा पनि राम्रो काम गर्दछ यो हर्दी। म यो हर्दी फिल गर्दा गर्दै तपाईँहरूलाई यो हर्दीले कसरी पाइल्समा काम गर्दछ भन्ने पनि कुरा गर्दछु है। सिट्ज बाथ मेरो पहिला आप्पादेखि मैले पानीमा नुन हालेर बस्नु है, आफ्नो यो हुन्छ नि चाक अथवा पिन डुबाएर राख्नु है, 10देखि 15 मिनट नुन हालेर तातो पानीमा, त्यो त सिकेँ होइन। तर बादमा मैले त्यो पानीमा अझै यो हर्दी लगाएर पनि गर्दाखेरि एकदमै इफेक्टिभ भएको छ। किनभने हर्दीमा चाहिँ कर्क्युमिन भन्ने एउटा एन्टी क्यान्सरस एउटा एजेन्ट हुँदछ है, जसले चाहिँ यो एउटा नन इन्फ्लामेटरी पनि हो। यसले तपाईँको जस्तै जुन चाहिँबाट टोयलेट आउँदछ, त्यसमा यदि फुल्लेको छ, सुन्निएको छ भने पनि त्यसलाई है, त्यो स्वेलिङलाई चाहिँ घटाउने काम गर्दछ। सो यो हर्दी चाहिँ एकदमै बेनिफिसियल हो। त्यसै कारण यदि तपाईँहरूलाई, तर टर्सरी स्टेजमा चाहिँ होइन, यदि तपाईँहरूको पाइल्स एकदमै बिग्रिसकेको छ, मासु एकदमै है ठुलो पलाइसकेको छ भने त्यसमा धेरै इफेक्टिभ हुँदैन हर्दी है। तर यो यदि प्राइमेरी स्टेजमा छ भने एकदमै बेसी इफेक्टिभ हुँदछ है। सो म तपाईँहरूलाई यो फिल गर्दा गर्दै भन्न चाहन्छु कि तपाईँहरूले पनि नन एडल्ट्रेट है, नमिसाएको, कुनै चिज नमिसाएको, केमिकल्सहरू नमिसाएको अर्ग्यानिक हर्दी पाउनुभयो भने यसलाई तपाईँको पाइल्सको, यदि तपाईँ पाइल्सको रोगी हुनुहुन्छ अनि एकदमै सुरु सुरुमा हुनुहुन्छ तपाईँ भने यसले एकदमै राम्रो काम गर्नेछ है। अब सिट्ज बाथ गर्दा यो हर्दीको प्रयोग कसरी गर्नुपर्छ एक्ज्याक्टली भनेर म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। यदि तपाईँ पनि पाइल्सको रोगी हुनुहुन्छ, तपाईँको परिवारमा कोही छ भने तपाईँले डेफिनेटली मलाई त्यो भिडियोमा पनि हेर्नुहोस्। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो पाइल्सको रोगीमा सिट्ज बाथ गरेर मात्र काफी छैन। तपाईँले आफ्नो खानामा, डाइटमा नियन्त्रण गर्नु एकदमै बेसी इम्पोर्टेन्ट छ। अब डाइटमा नियन्त्रण गर्दाखेरि तपाईँहरूले आफ्नो डाइटमा हरियो परियो अथवा फाइबर रिच फुड, हरियो साग सब्जी खानु एकदमै जरुरी छ। अनि तपाईँहरूले मासु, हरियो रेड मिट खानदेखि एकदमै कम गर्नुपर्छ। धेरैजनाको भनाइ हुन्छ कि ओ, म त मासु नखाई बस्नु सक्दिनँ, यो नखाई गर्नु सक्दिनँ। म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँहरूले यस्तो सानो सानो चिज सेक्रिफाइस गर्नु सकेन, धेरैजनाको भनाइ हुन्छ, अब म त मासु बिना खानै सक्दिनँ, यो नखाई बस्नै सक्दिनँ भन्छ है। तपाईँहरूले क्यान्सर रोगीलाई हेर्नुपर्छ है, कति सेक्रिफाइस गर्नुपर्छ, किमोथेरापी गर्दा कति दुःख हुन्छ, पीडा हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरूले पनि आफ्नो पाइल्स रोगलाई तपाईँहरूले समयमै नियन्त्रण गर्नु भएन भने, यदि यो बिग्रियो भने तपाईँहरूलाई क्यान्सर जस्ता रोग पनि हुन सक्छ है। किनभने यो घाउ बार बार जाति हुन खोजिरहेको हुन्छ, तर बार बार तपाईँले यदि यसलाई रिल्याप्स भयो, बल्झ्यो भने तपाईँहरूलाई पछि गएर क्यान्सर पनि हुन सक्छ। अनि मलाई यो पाइल्स लागेको चाहिँ करिब 6-7 साल भइसक्यो। अनि यसलाई मैले प्राइमेरी फर्स्ट स्टेजदेखि सेकेन्ड स्टेजमा हुन जानु दिएकै छुइनँ, किनभने मैले यसलाई एकदमै बेसी नियन्त्रण गरेको छु। म खानामा एकदम बेसी सागसब्जी खाने गर्छु अनि मासु, सुँगुरको मासु त म खाँदै खाँदिनँ, यो मेरो दुश्मनै हो। अनि यदि तपाईँको पनि पाइल्स रोगी हुनुहुन्छ भने यो नखाने म तपाईँलाई पनि आह्वान गर्न चाहन्छु है। अनि स्वास्थ्य बस्नुको लागि यस्ता साना साना त्यागहरू गर्नुपर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, किनभने prevention is better than cure है। हामीले अगाडि नै यदि हामी चनाखो बस्यो, हामी इन्फर्मड बस्यो भने हामी अझै राम्रो स्वास्थ्य जीवन यो संसारमा बाँच्न सक्छौँ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु है। सो यति भन्दै मैले मेरो सबै बोटल्सहरू पनि भरिसकेँ। अनि तपाईँलाई मेरो हर्दी अनि पाइल्सको कथा कस्तो लाग्यो, मेरो कमेन्टमा लेख्नुहोला। Bye bye.